नेतृत्वलाई, सही पार्टीलाई निर्वाचनबाट निर्वाचित गराइदियो भने चाहिँ हामी भ्रष्टाचारबाट मुक्त हुन्छौँ। होइन भने यो सपना हो, भ्रष्टाचार यत्तिकै रहिरहन्छ।
एकदमै दाइ, यो रह्यो यहाँको विशेष गरेर पछिल्लो समयमा लागिराखेको कामको बारेमा। अब फेरि हामी फर्क्यौँ यो तालको सन्दर्भमा। अनि यो तालका विशेषताहरू के के छन् एकपटक भनिदिनुहोस् त हाम्रो सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूलाई।
यसको विषयमा चाहिँ हाम्रो रैथाने पत्रकार हुनुहुन्छ हाम्रो के अरे जनसञ्चार टेलिभिजनका, उहाँसँग सोध्नु होला।
एकदमै यो तालको विशेषताको बारेमा 1 2 3 गरेर हामीले भन्न सकिने कुराहरू।
यो कमल पोखरी हैन, केही वर्ष अगाडि भनौँ दशकौँ अगाडि यहाँ कमलको फुलहरू फुल्थ्यो, जसको कारणले यो कमल पोखरीको नाम भयो। त्योभन्दा अगाडि बारे पोखरी भन्छ। बारे भनेको कतिपयले यहाँ चाहिँ यो आधा जिउमा पखेटा भएको बारे हाँस भन्छ होइन, त्यस्तो चराहरू पनि पहिला थियो, थुप्रो देखिन्थ्यो यहाँ, अहिले चाहिँ छैन। त्यही नामले बारे पोखरी भयो भनेर भनिन्छ। तर वास्तवमा यहाँ चाहिँ बार रहेछ कि यो बौद्ध मार्गीहरूको गुम्बा जस्तै यहाँ रहेछ, अहिले पनि छ ऊ। त्यही नामले यो चाहिँ बारे पोखरी भन्ने रहेछ। र बारे पोखरीको हिसाबमा यो नाम चाहिँ बारे पोखरी र पछि कमल पोखरी भनेको रहेछ।
यो नामसँग बौद्ध मूल्य मान्यताको ठुलो सम्बन्ध छ।
त्यही हो छ। यहाँ बिहारी थियो।
बिहार भएर त्यसको नाम चाहिँ अपभ्रंश हुँदै बारे हुन आयो र त्यो बारेको नाम काहीँ न काहीँ एउटा पन्छीसँग पनि जोडिन्थ्यो र पछाडि आएर यो यहाँ विभिन्न वनस्पति त्यो फुलहरू भएको कारणले यसको नाम कमल फुल हुँदै अनि कमल पोखरी चाहिँ हुन आयो।
खास बारे पोखरी कमल पोखरी भयो हुन आएछ अब।
अत्यन्तै मिठो सन्दर्भ चाहिँ जोडिदिनु भयो, यसको ऐतिहासिक नामसँगको सन्दर्भ जोडिदिनु भयो। अनि यो सँगसँगै यहाँ वरिपरि यहाँ घुम्न आउने विभिन्न आन्तरिक पर्यटकहरूदेखि लिएर बाह्य पर्यटकहरूले यहाँका चाहिँ खाजा पसलहरूमा बसेर, यहाँका चिया कफी सपहरूमा बसेर चिया कफी पिउन सक्नुहुन्छ। अनि यो चाहिँ बिचमा भएको तालको बिचमा भएको होइन, एकदमै चाहिँ रमणीय दृश्य छ, यसलाई निहाल्न सक्नुहुन्छ। अनि छारीको लागि यहाँ वरिपरि विभिन्न बुट्टाहरू छ, वनस्पतिहरू छ, रुखहरू छ, जसले गर्दा भन्दा उहाँहरू चाहिँ छारी पनि ताप्न सक्नुहुन्छ र पानीसँग डुङ्गा चलाउँदै डुङ्गा सैर गर्दै दुवै आनन्द लिन सक्नुहुन्छ।
घाम ताप्दै यहाँ रमाइलो सैर गर्न सकिन्छ।
यसको लागि सबैजना भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकामा रहेको यो कमल पोखरीमा आएर सबैजनाले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुका साथै यहाँको मनोरम पनि लिन हामी आग्रह गर्दछौँ।
ल, यो जानकारीको लागि धन्यवाद प्रेम सर। अनि तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ धर्मेन्द्र विक, म जाजरकोट बारीकोटदेखि।
ए।